त्योभन्दा माथि अर्काको भरमा, यसले एउटा यो कम्पनीलाई 5000 पुऱ्याइदिन्छु भनेको भरमा लिँदैनौँ नि त हामीले। हेड एन्ड सोल्डर प्याटर्नको टार्गेट कि एचिभ नै हुँदैन, एचिभ भयो भने त्यहाँनिर रोकिँदैन। हामी कहिलेसम्म बेचिसक्नु पर्यो भने यो ट्रेन्ड लाइन ब्रेक नहुन्जेलसम्म। यो जुन जहाँबाट ट्रायङ्गल फर्मेसन सुरु भएको पोइन्ट हुन्छ नि, त्यही लेभलमा मार्केट फर्केर आइपुग्छ। सबै सेक्टर मिलाएर त्यसमा राम्रो कम्पनीहरूको 4-5 वटा 6 वटा हाम्रो कम्पनी पोर्टफोलियोमा रहन्छ र जुन दिन जुन सेक्टरले लिड गर्न थाल्छ त्यसमा नै हामीले ट्रेन्ड लाइनहरू, ब्रेकआउट्सहरू हेरेर ट्रेड इनिसिएट गर्छौँ। अलरेडी पोर्टफोलियोमा भएको सेयरमा हामी जति देख्न सक्छौँ नि त्यति मात्रै लिने हो। त्यो तपाईँले देख्न सक्नु भएन नि त त्यहाँसम्मको। जस्तै ल यही कम्पनीमा हेरौँ है त, यो पोइन्टमा ट्रेन्ड लाइन ड्र गर्छौँ। इभन यो पोइन्टमा ट्रेन्ड लाइन ड्र गरेर हामी त यतातिर सिचुएसन हेरेर यतातिर एक्जिट गर्छौँ। एक्जिट गरे तापनि हाम्रो इन्ट्री पोइन्ट फेरि कहाँ दिन्छ हेर्नुहोस्, एक्जिट पोइन्ट एक्जिट नै हो है। योभन्दा अगाडि नै पुल ब्याक आएर माथि जान्छ भने अब यो ट्रेन्ड लाइनको नि हामीलाई केही पनि इम्पोर्टेन्स छैन, केही पनि इम्पोर्टेन्स छैन। अब हामीलाई यो पोइन्टदेखि यो ट्रेन्ड लाइनको इम्पोर्टेन्स छ। यो चाहिँ ठुलो लस नहोस् भनेर यो स्ट्राटेजी युज गर्ने हो है तपाईँहरूले।
त्यो पहिलोकै क्रस गर्नु पऱ्यो होइन।
हजुर, अब यो ट्रेन्ड लाइन ड्र गरेको छ भने योभन्दा अगाडि सिग्निफिकेन्ट फल त यहाँ पनि त छ नि। हामीले के गर्छौँ, यो पोइन्टलाई लिएर हामी यो ब्रेक गऱ्यो, हामी मार्केटबाट आउट हुने हो। कति पुऱ्याउँछु कहाँ पुग्छ भन्ने क्वेसन नै होइन। हामीले एक्जिट गर्छौँ। एक्जिट गरिसकेपछि हामी एक्जिट भइसकेपछि अब कुन पोइन्टमा किन्ने भनेर हामीले स्टडी गर्न थाल्छौँ। पहिला सुरु मेबी यहाँनिर अलिकति यो ट्रेन्ड लाइन ब्रेक गर्न खोजेको जस्तो सिनेरियो देखिरहेको छु, तले आयो, कुनै पनि राम्रो भोल्युम एक्सनहरू पनि थिएन होला यहाँनिर। अनि भोल्युम अलिकति ट्रेन्ड लाइनहरू ब्रेक गर्दाखेरि भोल्युम अलिकति बढी आएकै राम्रो हुन्छ है। रेगुलर 2-4 दिन अगाडिको ट्रेडहरूभन्दा सिग्निफिकेन्ट बढी भोल्युम आउँछ भने त्यसलाई हामीले कन्फर्मेसनको रूपमा लिन्छौँ है। ल त्यसपछिको इन्ट्री भनेको यहाँनिर छ है 1200मा। हामीलाई एक्जिट कहिले दियो हेर्नुहोस्, एक्जिट दिएको छ तपाईँलाई 2000मा। त्यसपछि सिधै इन्ट्री पोइन्ट भनेको तपाईँको 1280मा मात्र दिएको छ एउटा ट्रेन्ड लाइनको बेसिसमा। तपाईँको यहाँनिर खस्छ भन्ने इन्डिकेट गर्यो, कति खस्छ भनेर त भने छैन नि त, कसैले भने छैन कति खस्छ भनेर। बिचमा एउटा सर्टेन लेभल सपोर्टको लेभलहरू हुन्छ, त्यही सपोर्टको लेभलहरू रेस्पेक्ट गर्दै स्लो गर्दै ब्रेक गर्दै जान्छ नि अभियसली। तर इन्ट्री पोइन्ट योभन्दा अगाडि कुनै पनि त्यस्तो इन्ट्री सिग्नल दिएकै छैन। अर्काको भरमा अब तपाईँले ल यो पछि एनएफएस फर्किन्छ होइन, अब फेरि एनएफएस खाँदैछ, अब बाई भइरहेछ, यो ब्रोकरले बाई भइरहेछ, सर्टेन ग्रुपहरूले किनिराखेको होला भन्ने तरिकाले हुनसक्छ। तर टेक्निकल्ली हेर्ने हो भने यो पोइन्टभन्दा अगाडि कतै पनि बाई सिग्नल जेनेरेटै भएको छैन। योभन्दा अगाडि तपाईँको मेरो माथि फसेको छ भनेर तपाईँले एभरेजिङ गर्दै हुनुहुन्छ भने पनि तपाईँ रङ हुनुहुन्छ। लिनै नपर्ने ठाउँमा, गर्दै नहुने ठाउँमा पनि तपाईँले एभरेजिङ गर्दै हुनुहुन्छ। इभन तपाईँले यो पोइन्टमा एभरेजिङ गर्दै हुनुहुन्छ भने तपाईँ रङ एभरेजिङ गर्दै हुनुहुन्छ। सिधा कुरा, बढ्यो कि बढेन भन्ने क्वेसन होइन। तपाईँलाई त यही स्ट्राटेजी, यही कन्सेप्ट युज गरेर लङ टर्मसम्म गर्नु छ। मेबी एउटामा तपाईँ सक्सेस हुनसक्छ, मैले यहीँ पाउँथेँ महँगो हाली भन्ने हुनसक्छ, तर महँगो त्यो के भन्छ अरे, तपाईँले at the particular point of टाइममा लिएको डिसिजन राइट र रङ भन्दाखेरि त्यही कुरा त तपाईँले अर्को 100वटा ट्रेडमा एप्लाई गर्नुपर्ने हुन्छ नि त। अर्को ट्रेडमा तपाईँ के गर्नुहुन्छ भने तपाईँ यहाँ पर्नुहुन्छ कि स्योर सर्ट भनेर भने तापनि एक दुईवटाले दिँदेला, अर्को एउटाले लस लिएर जाने बेला तपाईँको कस्तो हुन्छ भने ए लस छ अहिले बेच्दिनँ, यो बढाउँछु भने यो त बढाउँछ होला, म चुप लाएर बस्छु भन्दा भन्दै भन्दा भन्दै तल आइदिन्छ। यो लाएर र त्यो लाएको छ, योसँग होल्डिङ छ र त्योसँग होल्डिङ हेर्दा हेर्दै तल आइसक्छ। अस्ति नै भएन र ल इभन ल अहिलेको लागि हेरौँ है त। तपाईँको यो बेला पनि ल जेएफएल बढाउँछ भन्ने कुरा थियो, मैले एकदम राम्रो रेलेभेन्ट इक्जाम्पल दिएँ होइन, मैले पनि सुनेकै हो, तर म पनि छिरेकै हो, तर यो पोइन्टमा म बस्छु। अब यो ब्रेक भइसकेपछि म बस्नेवाला छु। यसमा मेसेज हेर्नुहुन्छ भने मेसेज देखाइदिन सक्छु, यस्तो यही रेन्जको हाराहारी मैले बेचेको छु
डरेर आधीमा बेचेँ।
होइन। अब जिएफएल चल्यो त, चलाख त पहिलाको हाईभन्दा माथि लिएर गयो नि त होइन। चलाउँछ चलाउँछ भनेर अर्काको भरमा 33%को लस लिन रेडी हुनुहुन्छ? चल्ने देखियोपछि किन्ने हो, बेच्ने देखिएपछि बेच्ने नै हो। यसमा त क्लियरली ट्रेन्ड लाइन छ नि त, यो पोइन्टमा त बस्ने नै होइन। अब मेरो एकजना साथी छ होइन, उसले पनि किनेकै हो, तपाईँको यहाँ टुप्पा किन्न पुग्यो, मैले यहाँ आउँदाखेरि बेच बेच भन्यो भने उसले बेच्दै बेचेर उसको क्यासमा होल्ड गरेको थियो, यत्रो तल आयो र त्यसपछि अस्ति भर्खर यहाँ माथि गइसकेपछि अस्ति भर्खर बेच्यो। अल्टिमेटली प्रफिट कमाएर निस्किन्छ निस्क्यो, तर एट what cost भन्ने कुरा हो क्या। त्योभन्दा किन्ने मान्छे चाहिँ होइन। ल इभन यही दिन भनेको छ भने पनि आएको थियो कुरा, तर यहाँ गएर मैले किन्दै किन्न यसो हेर्दाखेरि बढ्यो, कहिलेकाहीँ हुन्छ। तर एउटा कम्पनीमा राइट भयो भन्दैमा सबैमा म राइट, त्यो राइट हुँदैन नि त। यो कम्पनीले मलाई प्रफिट दिन्थ्यो भने यदि मैले यसरी नै हल्लाको भरमा, अरूले भनेको भरमा विदाउट प्रपर सिग्नल्स मैले इन्ट्री गर्छु भने अरू कम्पनीहरूले मेरो प्रफिट लिएर गइदिन्छ क्या, लिएर जाँदैन। यो त डिसिप्लिनको गेम हो है सबै, यो टेक्निकलको गेम होइन कि डिसिप्लिनको गेम हो। एउटै स्ट्राटेजीलाई, एउटै कन्सेप्टलाई रिपिटेडली त्यही डिसिप्लिनमा बसेर यो भयो भने म यो गर्छु होइन, बाई सिग्नल दियो भने म बाई गर्छु, सेल सिग्नल दियो भने सेल गर्छु भनेर कन्सिस्टेन्सी मेन्टेन गर्नुहुन्छ भने अनि लङ टर्ममा पैसा कमाउनुहुन्छ। नत्र कस्तो हुन्छ भने तपाईँको मार्केट बढेको छ 50%, रिटर्न आएको छ 150% कसैको पोर्टफोलियोमा, मार्केट घट्न थाल्यो, लसमा जान थालिसक्यो पोर्टफोलियो, 150%को रिटर्न कहिले गयो थाहा हुँदैन। कमाउने बेला डेन्जर कमाउँछ। इक्जाम्पल दिन्छ है त, पछिल्लो टाइम एकदमै त्यो जति पनि ब्रोकरमा काम गर्ने साथीहरू हुनुहुन्थ्यो, बुल मार्केट हुँदाखेरि यति डेन्जर पैसा कमाए, तपाईँको 10 लाख हालेर 50-60 लाखसम्म पनि कमाए। अलिअलि ड्युहरू पनि चल्थ्यो, त्यो चल्नुहुन्थ्यो अभियसली। माथिबाट खस्दाखेरि आफूले कमाएको प्रफिट त गयो गयो, लास्टमा गएर त्यही ब्रोकरलाई टन्न पैसा दिनुपर्ने सिचुएसन्सहरू पनि भएको केसेसहरू छ। सो अल्टिमेट गेम भनेको कसले बढी पर्सेन्टेज कमाउन सक्छ होइन कि अल्टिमेटली मार्केट त्यही लेभलमा फर्केर आउँदाखेरि कसले बढी पैसा जोगाउन सक्छ, त्यो गेम हो क्या यहाँनिर। क्वालिफाई हुन्छ भनेर कन्फर्मेसन चाहिँ यो लेभल जेन तपाईँको यो लेभल ब्रेक, यो लाइनभन्दा प्राइस तल आउन थालेपछि मात्र कन्फर्मेसन दिन्छ। अदरवाइज अहिलेसम्म पनि एकदम माइनर पुलब्याकहरू हुनसक्छ। Let's see मार्केटले कस्तो बिहेभियर दिन्छ। तर हेरौँ है त, तपाईँको जुन यो रिकभरी गएको थियो नि, यो पोइन्टमा डेभलपमेन्ट ब्याङ्क सिद्धाएर बसेको, अहिले खासै तनाव पनि लागेन। अब एक्चुअली भनेको सब लो क्याप जुन कर्नर कम्पनीहरू नै चलिरहेको छ। अब मैले अब अहिले एनएबिबिसीको इक्जाम्पल देखाएँ। अब सप्तकोशीको देखाउँ हेर्नु, तपाईँको एउटा यो ट्रेन्ड लाइन ब्रेक गरेपछि मार्केट घट्छ भन्ने इन्डिकेसन हुन्छ, यो ट्रेन्ड लाइन ब्रेक गरेपछि मार्केट घट्छ भन्ने इन्डिकेसन हुन्छ, यो ब्रेकआउट पछि त बढ्छ भन्ने नै इन्डिकेसन हुन्छ, भोल्युम पनि राम्रो छ, सबै छ। अब यो पोइन्टमा इन्ट्री गर्न सकिएन, गरिएन, देखिएको थियो तैपनि गरिएन, किनभने ओभरअल मार्केट खस्छ भन्ने सिनेरियोमै थिए होइन। पहिलो प्याटर्न नै हेड एन्ड सोल्डर प्याटर्न पढौँ ल। रेक्टेङ्गललाई छोडिदिउँ, ट्रायङ्गललाई छोडिदिउँ, वेजलाई छोडिदिउँ, head and shoulder pattern. Head and shoulder भनेको यहाँबाट मार्केट प्राइस माथि जान्छ, तल आउँछ है, त्यसपछि नयाँ हाई बनाउँछ, तल आउँछ, फेरि पुल यो यसमा सपोर्ट लिन्छ, माथि जान्छ। यो तपाईँको यो लेफ्ट सोल्डर भयो, यो राइट सोल्डर भयो। अनि यो ब्रेकआउट पछि हामीले के गर्छौँ भने यो जुन सपोर्टको लेभलबाट यो जुन हाइट छ नि, त्यसको यो ब्रेकआउटबाट त्यति हाइटसम्म प्राइस तल आउँछ भनेर भन्छ हेड एन्ड सोल्डर प्याटर्नले। अस्ति पनि हाम्रो नेप्सेमा जुन 2600को हाराहारीमा आइपुग्दा फेरि head and shoulder pattern formation भयो भनेर तपाईँहरूलाई युट्युबहरूमा धेरै टेक्निकल एनालिस्टले भनेको भनेको थियो। अब मार्केट यहाँसम्म खस्छ, 2450, 2400, 2500 कतिसम्मको कुराहरू भए। यो ब्रेकआउटबाट तपाईँको यहाँनिर टार्गेट यो हुन्छ, थ्योरिटिकल कन्सेप्ट यति भयो। तर पर्सनल्ली भन्नुपर्दाखेरि यदि तपाईँले हेड एन्ड सोल्डर प्याटर्न तपाईँले ट्रेड गर्नु पऱ्यो भने तपाईँको नलेज पुगेन, तपाईँको पढाइ पुगेन, तपाईँको स्ट्राटेजी मिलेन। किनभने यो लेभलदेखि तपाईँले ट्रेन्ड लाइन ड्र गर्नुहुन्छ, तपाईँलाई यहीँ एक्जिट अपर्च्युनिटी दिइरहेको छ भने तपाईँ यहाँ आएर एक्जिट गर्ने हो। तपाईँको क्वेसनको एन्सर है त। अहिलेको यो जस्तो इरेलिभेन्ट प्याटर्न केही पनि छैन एक्चुअली मेरो लागि, किनभने एउटा ट्रेन्ड लाइन नै यहाँदेखि तपाईँको यहीँ जाउँ ल, चार्टमै जाउँ, हेड एन्ड सोल्डर प्याटर्न छ यहाँनिर एकदम क्लियर कट छ। ल हेर्नुहोस्, यो टुल बारमा जानुहोस्, यहाँनिर हेड एन्ड सोल्डर प्याटर्न छ, बटमबाट बढ्यो, लेफ्ट सोल्डर यहाँनिर फर्मेसन भयो, हेड यहाँनिर फर्मेसन भयो, अलिकति स्ल्यान्टेड हुन पाउँछ है यो। त्यसपछि गएर राइट सोल्डर फर्मेसन भयो। यो ब्रेकआउटमा गएर तपाईँले हेड एन्ड सोल्डर अब मार्केट खस्छ भनेर बेच्दै हुनुहुन्छ भने तपाईँ अलरेडी मार्केटमा लेट हुनुहुन्छ। किनभने तपाईँसँग एउटा ट्रेन्ड लाइन भन्ने यस्तो म्याजिकल टुल छ, हेर्नुहोस् म्याजिकल टुल नै हो। जुन दिन तपाईँलाई यहाँनिर एकदम मोमेन्टमको साथ प्राइस यही लेभलमा खस्छ भनेर तपाईँलाई भनिसकेको छ भने तपाईँ हेड एन्ड सोल्डर प्याटर्न हेरेर यो लेभलमा एक्जिट गर्दै हुनुहुन्छ भने यसको औचित्य भएन नि त। तपाईँलाई एकदम लेट सिग्नल दिँदैछ भने यसको औचित्य भएन। यसको औचित्य चाहिँ कस्तो पोइन्टमा चाहिँ हुन्छ भने तपाईँ जस्तै अब यो चाहिँ हेड एन्ड सोल्डर होइन, त यदि हाम्रो टु वे मार्केट थियो, हामीले यहाँनिर सर्ट सेल गर्न सक्थ्यौँ भने यो पोइन्टदेखि यो टार्गेटसम्म हामीले लिएर सर्ट सेल गर्न मिल्ने मार्केट भइदिएको भए यो प्याटर्नको बेसिसमा हामीले ट्रेड गर्न सक्छौँ। हामीले यसमा के गर्छौँ हेर्नुहोस्, यो हेडदेखि यो पोइन्टसम्मको लेन्थ नै यहाँबाट पोइन्ट बेसिसमा है, यसबाट नगरौँ ल, पोइन्ट बेसिसमा हुन्छ। यो पोइन्टदेखि यहाँनिर तपाईँको 384 पोइन्टको तपाईँको हाइट थियो भने यसको यो ब्रेकआउटको लेभलबाट तपाईँले हेर्ने भने 384 पोइन्ट हो, जुन त्यो पनि एचिभ गरेको छैन आजको डेटसम्म। ल यो एचिभ गरेको छैन, प्याटर्न फर्मेसन भयो, टार्गेट नै एचिभ नगरिकन, या तपाईँले पर्सेन्टेज बेसिसमा नि हेर्न सक्नुहुन्छ त 14% नै हो, केही पनि छैन यसमा, माथि पनि 14% तल पनि 14%। यो पोइन्टमा तपाईँको पहिला सुरु टार्गेट एचिभ गरिरहेको छैन, गरेन। अर्को पोइन्ट भनेको अलरेडी यो लेभल यो दिन जस्तो बेस्ट एक्जिट कुन दिन हुनसक्छ भन्नुहोस् त? हुन त यहाँ माथि पनि हुन्छ अभियसली, यो दुई तिनवटा क्यान्डलको दिन पनि हुन्छ नै, तर यो क्यान्डलमा तपाईँले एक्जिट गर्नुहुन्छ भने पनि तपाईँ रङ हुनुहुन्न, एकदमै राइट पोइन्टमा एक्जिट तपाईँले ट्रेन्ड लाइनले दिइरहेको छ भने तपाईँ head and shoulder pattern formation भएर यहाँ किन बेच्न जाने है? अल्टिमेटली नेपाली मार्केटमा तपाईँले head and shoulder pattern trade गर्नु पर्यो भने फेरि पढ्न सुरु गर्नुहोस्, फेरि सिक्न सुरु गर्नुहोस्, ट्रेन्ड लाइन भन्ने कन्सेप्ट राम्रोसँग पढ्नुहोस् है। ल तपाईँको यहाँनिर अनि हेड एन्ड सोल्डर प्याटर्न फेरि कस्तो छ भने हेड एन्ड सोल्डरको हामीले प्याटर्नको टार्गेट र टार्गेट पढ्यौँ हो कि होइन, यसको लेन्थ बराबर यहाँबाटको फलको लेन्थ हुन्छ। यसमा दुईटा कुरा हुन्छ, प्र्याक्टिकल एक्सपिरियन्सले भन्दैछु कि तपाईँको टार्गेट एचिभ नै हुँदैन, एचिभ हुन्छ भने तपाईँको टार्गेटमा रोकिँदैन। हेर्नुहोस् है, इक्जाम्पल देखाउँछु म। हेड एन्ड सोल्डर प्याटर्नको टार्गेट कि एचिभ नै हुँदैन, एचिभ भयो भने त्यहाँनिर रोकिँदैन। यो स्टेटमेन्टलाई अब इक्जाम्पलको रूपमा हेरौँ। यो चाहिँ प्र्याक्टिकल एक्सपिरियन्सबाट पढ्दैछु, भन्दैछु है म तपाईँलाई। हेड एन्ड सोल्डर प्याटर्न भनेको टु वे मार्केटमा ट्रेड गर्ने एउटा टुल हो। यसमा तपाईँले के गर्नुहुन्छ भने यसमा यहाँनिर सर्ट पोजिसनमा लिनुहुन्छ, यो स्टप लस हुन्छ, टार्गेट तपाईँको कति हो हेर्नुहोस् त, यहाँनिर सरी, ल यो लेभलदेखि माथि तपाईँको 196 पोइन्ट र डाउनवर्ड डिरेक्सनमा यो ब्रेकआउटको लेभलदेखि तपाईँको तल 196 पोइन्ट या 13%। तपाईँले यहाँ माथि बेचेर यहाँनिर तपाईँले सर्ट पोजिसन लिने हो, यसमा चाहिँ मतलब मार्केट डाउनवर्ड खस्छ भनेर ट्रेड लिने हो। त्योभन्दा अगाडि नै तपाईँको ट्रेन्ड लाइनले त त्योभन्दा अगाडि नै तपाईँले यहाँ एक्जिट गर भनेर भनिसकेको छ। यो लेभलमा ट्रेन्ड लाइनले तपाईँलाई एक्जिट गर भनेर भनिसकेको छ भने यो तल आएर एक्जिट गर्नु पर्यो भने अलिकति तलै एक्जिट गर्नुहुन्छ तपाईँले। फेरि यो प्याटर्न त तपाईँलाई फर्मेसन गर्छ कि गर्दैन भन्ने आइडेन्टिफाई नै हुँदैन, थाहा नै हुँदैन है। यो लेभलमा तपाईँले इन्ट्री लिएर स्टप लस त्यो भयो, टार्गेट यो लेभलको भयो, रिस्क रिवार्ड रेसियो एकदम जस्टिफाइड नै हुन्छ। त्यो हेरेर तपाईँले सर्ट पोजिसन लिने हो। पहिला बेचिदिने सेयर, लास्टमा गएर किनेर फुलफिलमेन्ट गरिदिने, बिचको मार्जिन तपाईँको प्रफिट, त्यो हिसाबले ट्रेड गर्ने हो यो। तपाईँले यदि फ्युचर्सहरू या के भन्छ अरे सर्ट सेलहरू डेरिभेटिभ्सहरूमा ट्रेड गर्दाखेरि चाहिँ एकदमै बढी युज हुन्छ यो टुल एकदमै युज हुन्छ। नेपाली मार्केटमा ट्रेड गर्नु पऱ्यो भने अलरेडी एकदमै लेट हुनुहुन्छ तपाईँ। तपाईँले यो ट्रेन्ड लाइनको सिग्नल्सलाई तपाईँले इग्नोर गर्नुभयो, अलरेडी एक्जिट गर भनेर भनिसकेको थियो, त्यसलाई तपाईँले इग्नोर गर्नुभयो, यो इन्टरप्रिटेसन जान्छ। ल हेर्नुहोस्, तपाईँ जुन यो पोइन्टमा एक्जिट हुनुपर्थ्यो भने तपाईँले यहाँ तल आएर एक्जिट गर्दै हुनुहुन्छ भने हेड एन्ड सोल्डर प्याटर्न सुनेर तपाईँ अलरेडी मार्केटमा कति पर्सेन्ट लेट हुनुभयो? 7% के भन्छ अरे तपाईँ लेट हुनुभयो। यदि मानौँ तपाईँको 1 करोडको पोर्टफोलियो छ भने यही डिसिजन लिँदा मिनिमम पनि 7 लाख रुपियाँ त गइसक्यो। तर प्रब्लम के छ भने 7 लाख मात्रै जाँदैन नि त, इन्डेक्स पो 7% खसेको त तपाईँको स्क्रिप्ट 15-20% गइसकेको हुन्छ यहाँनिर, केही नभए नि 10-12% त गएकै हुन्छ है। यो लेभलमा तपाईँले यहीँ एक्जिट गर्न सक्नुहुन्थ्यो, तपाईँले यहाँसम्म पर्खिनु भयो है। सो नेपाली मार्केटमा यो चाहिँ ट्रेड नगर्नुहोस्। यो बेस लाइनदेखि यो हाइटसम्म हेर्छौँ भने 85 पोइन्टको छ, यो फलदेखि तल हेर्छौँ भने 75 पोइन्टबाटै माथि गयो, टार्गेट एचिभ गरेन। 85 त एचिभ गर्नु पर्थ्यो, त्यति बराबरको छ भने कि टार्गेट एचिभ गर्दैन कि बढी नै गरिदिन्छ। यो प्याटर्नको स्पेसालिटी चाहिँ यो हो। त्यही भएर अब यो त सबै तपाईँको जति पनि टेक्निकल एनालिस्ट छ नेपालहरूमा बाहिरको मार्केटबाट नै सिकेको, युट्युब हेरेर हुन्छ कि अरू कसैले ट्रेडिङ लिएर हुन्छ कि बाहिरको मार्केटमा एकदमै युज भइरहेको टुल हो र त्यही हेरेर नै सिकेर हामीले पढ्दै गइरहेको छौँ। तर हामीले नेपाली मार्केट अनुसार नै एडप्ट हुनु पऱ्यो नि त है। फेरि पढ्न थाल्ने नै हो सिधा। ल ल यो रिलायन्सको भयो, अर्को कुनै हेरौँ त। ल यसमा पनि छ कि सायद क्रिप्टोहरूतिर पनि। अब तपाईँलाई head and shoulder pattern formation कहाँ हुन्छ भनेर पनि भनिदिन्छु म। माथि $7 छ, तल जम्मा माथिको हेर्नुहुन्छ भने तपाईँको $7 यहाँनिर हेड फर्मेसन भएको छ भने यहाँनिर यो लेभलमा हेर्नुहुन्छ भने जम्मा $2 फल छ, टार्गेट एचिभ गर्यो। माथि 162% राइज छ भने तल जम्मा 48% फल छ। हुन त 162% फल गर्न पनि मिल्दैन, फल हुँदा पनि हुँदैन। पोइन्ट बेसिसमा हेर्छौँ भने माथि $7 खस्नुपर्ने हो नि त, माथिबाट $4.9 $7 खस्न थाल्यो भने त त्यो प्र्याक्टिकल पनि त भएन है। यहाँनिर यसमा पनि एचिभ भएन कि एचिभ गर्दैन। अनि फेरि हेड एन्ड सोल्डरको एउटा कस्तो भने हामीले ठुलो टाइम फ्रेममा हेर्न थाल्यौँ भने जहिले मिस्टेक हुन्छ। जति कम टाइम फ्रेममा हेड एन्ड सोल्डर प्याटर्न देख्छौँ नि त्यति नै बढी इफेक्टिभ भइदिन्छ। हेड एन्ड सोल्डर प्याटर्न सानो टाइम फ्रेममा छ भने टार्गेट एचिभ गरेर पनि अझ बढीको फलहरू दिन सक्छ भने ठुलो टाइम फ्रेममा हेर्न थाल्यौँ भने हाम्रो त्यसमा टार्गेटै एचिभ गरिदिँदैन। मोमेन्टम हुन्छ, बढ्छ, एग्रेसिभली मार्केट बढ्छ, त्यसपछि गएर करेक्सन आउँछ र डिस्ट्रिब्युसन सुरु हुन्छ। डिस्ट्रिब्युसन पनि तपाईँको तिनवटा फेजमा हुन्छ। तपाईँको डिस्ट्रिब्युट गर्दै जान्छ, प्राइस तल आउँछ, प्रपरली डिस्ट्रिब्युट गर्नुभन्दा अगाडि नै एकदमै तल आइदिन्छ, त्यसपछि गएर फेरि पर्चेस सुरु हुन्छ। फेरि प्राइसलाई तलबाट माथि जति बेचेको हुन्छ तलबाट बाइङ सुरु हुन्छ र प्राइस माथि जान्छ र माथिल्लो लेभलमा गएर फेरि सेलिङ स्टार्ट हुन्छ। पहिला सुरु इनिसियल सेलिङ हुन्छ, प्राइस फुत्किन्छ तल, फेरि पर्चेज हुन्छ, फेरि माथि रिट्रेसमेन्ट जान्छ, प्राइस बढ्छ र माथिबाट फेरि बेच्नको लागि एउटा रेन्ज, जुन एउटा सेलिङ रेन्ज, डिस्ट्रिब्युसन रेन्ज नफुत्कियोस् भनेर माथिबाट फेरि सेलिङ सुरु हुन्छ। त्यस्तै पोइन्टमा बन्ने हो हेड एन्ड सोल्डर प्याटर्न। त्यस्तो रेन्जमा हामी पनि डिस्ट्रिब्युट बेच्न थाल्नु पर्यो हैन। त्यसपछि गएर हामी कहिलेसम्म बेचिसक्नु पर्यो भने यो ट्रेन्ड लाइन ब्रेक नअन्जेलसम्म। जुन यहाँनिर सिग्नल तपाईँलाई यहाँ एक्जिट गर भनेर भनिरहेको छ, यो लेभलमा गएर एक्जिट गर्नु पर्यो भने सेम कुरा भयो है, हुँदैन, हामीले ट्रेड गर्नै सक्दैनौँ। एटलिस्ट वान वे मार्केटमा त ट्रेड गर्नै सक्दैनौँ हेड एन्ड सोल्डर प्याटर्नले। ल ल अब अरू प्याटर्न्सहरूको बारेमा हामीले डिस्कसन गर्न थाल्छौँ है त। हेड एन्ड सोल्डरको क्वेसन आएको भएर पहिला सुरु नै हेड एन्ड सोल्डर प्याटर्न पढाइदिएँ मैले आज, मजाले टाइम पनि दिएँ यसमा मैले। अर्को सेकेन्ड प्याटर्न पढ्छौँ हामीले, तपाईँको रेक्टेङ्गल प्याटर्न। रेक्टेङ्गल प्याटर्न भनेको एउटा रेन्जमा मार्केट रहन्छ र जुन डिरेक्सनमा तपाईँको ब्रेकआउट हुन्छ त्यही डिरेक्सनमा हामीले ट्रेड गर्छौँ। जस्तै तपाईँको यहाँनिर माथि गयो, साइडवेज गऱ्यो, रेक्टेङ्गल प्याटर्न एउटै लेभलमा मल्टिपलचोटि टेस्ट गर्ने, बढ्ने घट्ने त्यही बिहेभियरहरू देखाउँदै गयो र यो ब्रेकआउटमा हामीले ट्रेड गर्छौँ र हामीले यो लेन्थ बराबरको टार्गेट हामीले सेट गर्छौँ रेक्टेङ्गल प्याटर्नमा। यसमा हाम्रो होरिजेन्टल लाइन यो ब्रेकआउट हुने बित्तिकै यहाँ भोल्युमको कन्फर्मेसन एकदम नेसेसरी छ है। ब्रेकआउटमा भोल्युमको कन्फर्मेसन लिनै पर्छ, नत्र फल्स ब्रेकआउट भएर निस्किन्छ। त्यस्तो अलिकति माथि गइदिन्छ फेरि तलै आइदिन्छ। त्यसपछि गएर डाउनवर्ड ब्रेकआउटमा पनि भोल्युमको कन्फर्मेसन लिनुपर्छ। एउटा रेन्जलाई तोडेर तल आउँदैछ भने भोल्युम भयो भने भोल्युमका साथ तपाईँको सेलिङ हुनु पर्यो। भोल्युमले चाहिँ कन्फर्मेसन दिन्छ र भोल्युमले कन्फर्मेसन दिएको ब्रेकआउट मात्र सस्टेन गर्छ। यदि भोल्युमको कन्फर्मेसन छैन भने त्यो डाउनवर्ड ब्रेकआउट सस्टेन गर्दैन। फेरि भोल्युमको कन्फर्मेसन छैन भने माथिल्लो डिरेक्सनमा अपवर्ड ब्रेकआउटको सस्टेन गर्दैन। जस्तै हाम्रो नेप्सेमा हेर्छौँ भने मार्केट 1800 देखि 2200 को लेभलमा धेरै लामो लामो समयसम्म बस्यो। यही पिरियडमा हामीले यहाँ हेर्छौँ भने सुरुको फेजमा सुर्र माथि गयो, त्यसपछि सेलिङ आउन थाल्यो। अब अहिले डेली क्यान्डलमा त क्लियर सेलिङ दिएको छ, कुनै पनि कन्फर्मेसन दिएको छैन यहाँनिर। इभन यो क्यान्डलमा नि प्रपर ठ्याक्क ती गएर बसेको मात्र छ, थोरै अलिकति भोल्युम राइज जस्तो छ, यसमा नि कन्फर्मेसन दिएन, यो क्यान्डल पनि कन्फर्मेसन हुने भएन। हामीले यहाँनिर हेर्दै जान्छौँ भने ए सरी, ब्रेकआउट भनेको यसमा दिएको छ र कन्टिन्युसली तलबाट राइज हुँदै गएको छ। अझ पनि यसमा पनि ठुलो सिग्निफिकेन्ट भोल्युम चाहिँ छैन। हाम्रो कन्फर्मेसन दिएको भनेको यो क्यान्डलले हो। यो क्यान्डलमा स्लोली रिलेटिभली अरू दिनभन्दा अलिकति बढी भोल्युम नै छ, हेर्नुहोस् कन्टिन्युसली राइज हुँदै गइरहेको छ। यो दिनमा प्रपरली ब्रेकआउट भयो, नेक्स्ट डे पुल ब्याक आएको जस्तो बिहेभियर देखेको छ। बट यो रेन्जतिर तपाईँले इभन यो क्यान्डललाई कन्फर्मेसन लिएर यो दिन छिर्दाखेरि पनि बेस्टै हुन्थ्यो है। पहिला सुरु भोल्युमको कन्फर्मेसन अनि प्रपरली ब्रेकआउट दिएर अलिकति माथि जानु पर्यो। बन्द त्यो बढ्दा बढ्दै ट्रेड नलिनुहोस् है, माथिबाट सेलिङहरू आउन सक्ने चान्सेस एकदमै हाई हुन्छ। जस्तै तपाईँको 11 बजे मार्केट खुल्यो, 12 बजेको बिचमा फुत्त माथि गयो, किनभने त्यो बेला मार्केटको बाइङ र सेलिङ फोर्सहरू प्रपरली एडजस्टेड भइसकेको हुन्न नि त, ब्यालेन्स सिचुएसनमा आइसकेको हुन्न नि त। त्यो बेला त सेलरहरूले अर्डर राख्न पनि भ्याइसकेको हुन्न, तपाईँको मार्केटमा सुर माथि 20-30 पोइन्ट 30-40 पोइन्ट गयो, त्यसपछि माथिबाट सेलिङ आउनु थाल्यो। अस्ति त्यही भएन यहाँनिर नेप्सेमा यो पोइन्ट यो लेभलमा
3-4 दिनै त्यस्तो भएको यो कोर्स।
यो दिन स्पेसल्ली यो दिन इन्ट्रेस्ट रेट घटेको दिन सुरुमा ह्वात्तै माथि कति 40-50 पोइन्ट कति हान्यो मार्केट, त्यसपछि गएर ल अघिल्लो दिनको यो दिनको क्लोजिङ भनेको तपाईँको 2748 थियो। यो दिनको हामीले हाई हेर्छौँ भने 2788 थियो, 88 माइनस तपाईँको यहाँनिर 48, 40 पोइन्टको र्याली थियो यो। सर बढ्यो सुरुमा, त्यसपछि दिउँसोभरि कन्टिन्युस सेलिङ आउन थाल्यो। सो एटलिस्ट त्यो दिनको मिड पोर्सनमा 1-1.5 घन्टाको ट्रेडहरू चाहिँ पास हुन दिनुहोस्। त्यसपछि अब कुनै एउटा स्पेसिफिक कम्पनी छुट्छ भने त्यही सेक्टरको अरू कम्पनीमा पनि त सिमिलर फर्मेसन होला। एउटा कम्पनी अगाडि जान्छ भने अरू कम्पनी त ह्वात्तै सँगसँगै त दौडिहाल्दैन नि त। जुन बढेको छैन, जुनमा सिमिलर प्याटर्न फर्मेसन भएको छ त्यही कम्पनीमा हामीले छिर्न सक्छौँ, इन्ट्री लिन सक्छौँ। सो एटलिस्ट त्यो बायर्सहरू पनि प्रपरली तल बस्न पाउन्, सेलर्सहरू पनि माथि बस्न पाउन्। त्यही भएर बिचको हाराहारीको रेन्जतिर मात्र बढी ट्रेड गर्नुहोस्। सुरुमै हुत्तेर बाई पनि नगरिहाल्नुहोस्, सुरुमै हुत्तेर सेल पनि नगरिहाल्नुहोस् कहिले पनि। बिचको मार्केट, बिचको टाइम फ्रेममा हाम्रो त अझ स्पेसल्ली मार्केटको नेप्सेमा चाहिँ कस्तो छ भने 2 बजेपछि ट्रेन्ड डिसाइड गरिदिन्छ। बढ्ने हो भने 2 बजेपछि सर्रै माथि बढ्न थाल्छ, घट्ने हो भने 2 बजेपछि घट्न थाल्छ। यसको एकदमै सटिक ट्रेड गर्ने स्ट्राटेजी छ ट्रायङ्गल प्याटर्नको। हाम्रो ट्रायङ्गल प्याटर्न कहिले फर्मेसन हुन्छबाट कुन सिनेरियोमा चाहिँ तपाईँको फर्मेसन हुन्छ भनेर बुझौँ है त। ट्रायङ्गल प्याटर्न जहिले पनि तपाईँको एउटा लेभलको मोमेन्टम लिएर मार्केट एक्जस्ट हुने, साइडवेज गर्ने, एकदम थाक्ने बेला हुन्छ नि, लङ कन्सोलिडेसन जाने बेला, अनि मात्र ट्रायङ्गल फर्मेसन हुन्छ। तपाईँको ट्रायङ्गल प्याटर्न पछि जहिले पनि अपवर्ड डिरेक्सन होस् या डाउनवर्ड डिरेक्सन होस्, दुइटै डिरेक्सनमा एउटा ब्रिफ एकदम मोमेन्टमको साथ ब्रिफ मोमेन्ट दिन्छ अनि त्यसपछि रिभर्सल दिन्छ। यो फाइनल र्याली हुन्छ ट्रायङ्गल पछि। यी आइदर डाउनवर्ड डिरेक्सनको फाइनल र्याली हुन्छ या अपवर्ड डिरेक्सनको फाइनल र्याली हुन्छ। तपाईँको यहाँनिर ट्रायङ्गल भनेको तिनवटा टाइपको हुन्छ। तपाईँको एउटा एसेन्डिङ ट्रायङ्गल हुन्छ, एउटा डिसेन्डिङ ट्रायङ्गल हुन्छ, एउटा सिमेट्रिकल ट्रायङ्गल हुन्छ। एसेन्डिङ ट्रायङ्गल भनेको चाहिँ स्लोली माथितिर बनाउने ट्रायङ्गल, डिसेन्डिङ ट्रायङ्गल भनेको चाहिँ स्लोली तलतिर एउटै रेन्ज बाउन्ड, तल्लो लेभलमा रेन्ज फिक्स हुन्छ र माथिबाट नयाँ हाई बनाउन सक्दैन। ब्रेक, यसमा पनि हामीले ट्रेन्ड लाइन नै युज गरेर ब्रेकआउटै ट्रेड गर्ने हो है। र तपाईँको कन्ट्र्याक्टिङ एकदम साइडवेज हुँदै कन्ट्र्याक्ट हुँदै आउँछ। तपाईँको ट्रायङ्गल पछि जहिले पनि स्विङ अन्तिम हुन्छ है, यो कुरा चाहिँ कहिले पनि नबिर्सिनु। ट्रायङ्गल पछि तपाईँको जुन डिरेक्सनमा मार्केट जुन डिरेक्सन मार्केटले सेट गर्छ त्यो डिरेक्सन अन्तिम हुन्छ। डिरेक्सनमा ब्रेकआउट दियो भने यो डाउनवर्ड डिरेक्सन अन्तिम र्याली हुन्छ, त्यसपछि रिभर्सल भएर तपाईँको यो जुन जहाँबाट ट्रायङ्गल फर्मेसन सुरु भएको पोइन्ट हुन्छ नि त्यही लेभलमा मार्केट फर्केर आइपुग्छ। यदि एसेन्डिङमा नि यो सिमेट्रिकल यो अपवर्ड बुलिसमा पनि हेर्नुहुन्छ भने तपाईँको यो सिमेट्रिकल ट्रायङ्गल हुन्छ, ब्रेकआउट दिन्छ, यो थ्रस्ट भनेको फाइनल थ्रस्ट हुन्छ र खसेर मिनिमम पनि यो ए लेभल, यो जुन यो बटम जहाँबाट ट्रायङ्गल फर्मेसन सुरु हुने भयो त्यही लेभलमा आइपुग्छ। इक्जाम्पल हेर्नुहुन्छ, अस्ति भर्खरै फर्मेसन भएको छ, मैले त ट्रेड गरे पनि हो यसमा, मैले गराइ पनि ट्रेड सिएचडिसी ट्रायङ्गल मैले भर्खर के भनेर पढाएँ, ट्रायङ्गल पछिको यो थ्रस्ट भनेको फाइनल थ्रस्ट हुन्छ, ब्रेकआउट छ हेर्नुहोस् यहाँनिर, यही ब्रेकआउटमा किन्ने हो, भोल्युमको कन्फर्मेसन छ, भोल्युम स्पाइक छ, त्योभन्दा यतापट्टिको क्यान्डल, यो क्यान्डलमा भोल्युम स्पाइक पनि छ, त्यसपछि कन्फर्मेसन यहाँनिर भयो, तपाईँको माथि अन्तिम र्याली हुन्छ र खसेर यही लेभलमा आइपुग्छ, आइपुग्यो नि। यो लेभलमा मैले पनि ट्रेड गरेकै हो, एक्जिट पनि गरेँ, त्यही 2300को हाराहारीको एक्जिट भएको थियो, टप नै त्यही रेन्जको थियो।
मेरो साथी सर्कलहरूमा जोसँग कन्सटेन्टली कुराहरू हुन्थ्यो, जोसँग सिएचडिसीको बारेमा डिस्कसन पनि भइरहेको थियो, उहाँहरूलाई पनि मैले 2300मा एक्जिट गर्नको लागि भनेर एक्जिट गरा पनि हो सिएचडिसी।
सर, त्यो ग्रिनको छ
यो बेला त 2600 3000 सुन्नुभयो होला सिएचडिसीको
सर, त्यो ग्रिनको छ नि त्यो लामो, त्यसलाई चाहिँ के बिचको तल डाउनबाट आएपछि होइन, यता यो साइडको हजुर।
हो। कुन चाहिँ यो पछि के हुन्छ डिफ्रेन्ट पार्ट भयो होइन। हामीले के भन्यौँ, ट्रायङ्गल पछिको अन्तिम र्याली हुन्छ र त्यसपछि कम्तीमा पनि यो ट्रायङ्गल जहाँबाट बन्नलाई सुरु भयो भने त्यो लेभलमा प्राइस आइपुग्छ। आइपुगेन, यहाँबाट ट्रायङ्गल हो नि त यो बटम माथि बढ्यो, यो ब्रेकआउट भयो, यहाँ माथि कति जाने कतिसम्म जान्छ भन्ने पनि रुल छ। त्यो भनेको यो लेन्थ बराबर यहाँनिर तपाईँको 21% या 327 पोइन्ट छ भने 438 पोइन्ट गयो, 25 पोइन्ट गयो, 25% गयो, माथि बढ्यो र यो लेन्थ बराबर नै यहाँबाट माथि जान्छ। हामीले त्यो लेभलमा प्रफिट बुक गर्ने हो। र कहिले ट्रायङ्गल एकचोटि ट्रेड गरिसकेपछि कुन कुन बेलासम्म ट्रेड नगर्ने भन्ने इन्फर्मेसन नै पाउनुहुन्छ। त्यो भनेको यो बटमसम्म ट्रेड गर्नुहुन्न, त्यो लेभलमा आइपुग्छ।
त्यो खातामा आउने बित्तिकै बेच्नु पऱ्यो।
हजुर, बोथ साइड स्योर सर्ट छ, माथि पनि स्योर सर्ट छ, तल पनि स्योर सर्ट छ।
खातामा आउने बित्तिकै बेच्नु।
कुन पोइन्टभन्दा अगाडि चाहिँ किन्ने नकिन्ने भन्दाखेरि यो जहाँबाट ट्रायङ्गल फर्मेसन सुरु भएको छ त्यो लेभलभन्दा अगाडि किन्नै हुन्न है। अब कता कता छ त फर्मेसन अरू ट्रायङ्गल हेरौँ। ब्रेकआउट भयो, फाइनल थ्रस्ट थियो, अन्तिम र्याली हुन्छ है। यो चाहिँ कहिले पनि नबिर्सिनु। ट्रायङ्गलमा ट्रायङ्गलको सबैभन्दा ट्रायङ्गल त खोजी खोजी ट्रेड गर्ने हो, खोजी खोजी नै ट्रेड गर्ने हो। ट्रायङ्गल देखिसकेपछि मिस आउट गर्ने नै होइन, ट्रेड गर्ने नै हो। र ब्रेकआउट भइसकेपछि ट्रेड गर्ने हो। एउटा सर्टेन टार्गेट या बियरिस क्यान्डलसम्म तपाईँले वेट गर्नुहोस्, त्यहाँनिर प्रफिट बुक गर्नुहोस् र त्यसपछि प्रफिट बुक गरिसकेपछि यो लोभन्दा अगाडि किन्न ट्राई नै नगर्नुहोस्, त्योभन्दा अगाडि त ट्राई नै नगर्नुहोस्। किनभने अनि ट्रायङ्गलले कुन डिरेक्सन समात्छ भन्ने कुरा नि आइडेन्टिफाई गर्न एकदमै सहिलो छ। ट्रायङ्गल फर्मेसन, ट्रायङ्गल कुन बेला फर्मेसन हुन्छ भनेर भन्यौँ हामीले, जब एउटा लेभलको पावर कम सकिन्छ नि, एकदमै बढिरहेको सिचुएसनमा त्यो बढाउने पावर सकिन्छ र साइडवेज कन्सोलिडेट गर्छ, त्यो बेला ट्रायङ्गल फर्मेसन हुने हो। या घटिरहेको बेलामा तपाईँको एउटा लेभलको एकदमै बढी प्राइस फुत्क्यो होइन, अनि ट्रायङ्गल फर्मेसन हुन्छ, एकछिन पज हुन्छ, एउटा ब्यालेन्स अफ पावरमा आउँछ, त्यसपछि फेरि तल त्यही डिरेक्सनै समात्छ। ट्रायङ्गल फर्मेसनभन्दा अगाडिको मेजर मुभ जुन छ त्यही डिरेक्सनमा तपाईँको कन्टिन्युएसन हुन्छ। नआउने जेलसम्म फेरि नकिन्नु होला। अब अरू अरू सिचुएसन्सहरू अभियसली हुनसक्छ फेरि, जस्तै अहिलेसम्म पढेको कुराहरू युज गरौँ है त। ल, यहाँबाट माथि ब्रेकआउट दियो, फेरि तल आएर यस्तरी खस्यो र यहाँबाट माथि बढ्न फेरि बढ्न थाल्यो। यो ट्रेन्ड लाइन ब्रेक गरेको छ भने हामीले यस्तो सिचुएसन्समा हामीले थोरै स्टप लस लगाएर एउटा टार्गेट हामीले फेरि ट्रेड गर्न सक्ने पोसिबिलिटी रहन्छ होला। तर क्लियरली ट्रेन्ड लाइन ब्रेकआउट नगरिकन चाहिँ ट्रेड इनिसिएट नगर्नुहोस्। जहिले पनि किन्दाखेरि मैले भने नि, यदि मैले यहाँ किन्दैछु भने कति पर्सेन्ट लस खानको लागि रेडी छु? 5%। माथिको टार्गेट भनेको 10-15% को प्रफिट मार्जिन हुनसक्छ। जहिले पनि यो युज गर्नुहोस् है, जहिले पनि। कहिलेकाहीँ छुट्छ तपाईँको एकदम हाइली मोमेन्टम स्पेकुलेटिभ स्टक्सहरू हुन्छ नि, तपाईँको खेलाडीहरू लागेको स्टक्सहरूमा कति टाइम त मैले छोडिदिनु राखेको हुन्छु। तपाईँको एनएफएस 360 को एभरेजमा ठुलो भोल्युम किनेको थिएँ मैले, त्यसपछि गएर 460मा मैले एक्जिट गरेँ, 600मा पुगेर माथि पुग्छ भनेर न्युज आउँछ, अनि कहाँ किन्नु? एउटा सर्टेन लेभलमा, त्यसमा त खासै त्यो धेरै नै माथि भयो, त्यसपछि म अरू फाइनेन्सहरूमा सिफ्ट भएँ। तर एउटा सर्टेन लेभलमा धेरै माथि गइसकेपछि ट्रेडहरू गर्न मिल्थ्यो अभियसली। ल, भेरियस लेभलहरूमा तपाईँको ट्रेडिङहरू दिन सक्थ्यो। यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि हामीले यो लेभलमा ट्रेड इनिसिएट गर्न सक्थ्यौँ, थोरै स्टप लस राखेर टार्गेट माथिको हामीले यो सर्टेन सेट गरेर।
अरू यो ट्रेन्ड लाइन ब्रेक नहुन्जेलसम्म म होल्ड गर्छु भनेर बस्न सके, त्यो बसेको भए पनि हुन्थ्यो। अब यहीँ एक्जिट गरिसक्यो, यता माथिल्लो लेभलमा किन्नको लागि त्यस्तै त्यस्तै नै भयो। फेरि सबै कम्पनी यसरी नै माथि जान्छ भन्ने त हुँदैन नि त, सबै कहाँ गयो त नि? रिस्क हाई हुने बित्तिकै म चाहिँ छोडिदिन्छु, मलाई चुकचुक पनि लाग्दैन।
त्यो हाम्रो इमोसनले यस्तै गर्छ क्या, जस्तो भने नि।
सर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले जस्तै अब स्टप लस पनि राख्यौँ है, अनि टार्गेट पनि राख्यौँ। अब टार्गेट अघिको एमएसएचएलमा राख्नुभयो नि तपाईँले 10 15%, अनि जस्तै अब ब्रेकआउट भएपछि अब सबैको आँखा त्यहीँ जाने भयो।
हो
के हुन्छ भन्दाखेरि हामीले त्यहाँनिर चाहिँ इन्ट्री गर्ने बेला तपाईँको टार्गेट मिट भइसकेको हुन्छ खातामा नआउँदाखेरि, अनि त्यहाँनिर चाहिँ हामी के भरिदिन्छौँ भन्दाखेरि हामी सेलिङ डिस्ट्रिब्युसन फेजमा परिदिन्छौँ कि, अनि त्यहाँबाट हामी खस्छौँ, अनि त्यहाँबाट चाहिँ घाटा आउने हो।
हो,
त्यस्तो बेला चाहिँ के गर्ने?
एकदमै। अब यस्तो त्यस्तो केसमा अब जस्तै त्यस्तो हुने भनेको यदि तपाईँको रिस्क रिवार्ड रेसियो नमिलेको खण्डमा हुन्छ एउटा कुरा, किनभने एटलिस्ट मार्केट नेप्सेमा ट्रेड गर्दैछ भने 15% या 20%को हाम्रो प्रफिट मार्जिन हुनैपर्छ। आजै किन सर्किट आजै लाग्दैन, 10% आजै कभर भयो, भोलि 5% हिट गरेर तल आउन सक्दैन, हाम्रो खातामा आइपुग्दैन। सो सफिसियन्ट प्रफिट मार्जिन चाहिँ हुनैपर्छ नै। 20%भन्दा तलको मार्जिनमा म आफै ट्रेड गर्दिनँ। कुनै पनि स्क्रिप्टमा 20% या तलको टार्गेट भेट्यो भने म छोडिदिन्छु नै, किनभने त्यो त 2 दिनमा एचिभ गर्दैन, खातामा आउँछ, बेच्नुपर्ने हो चौथो दिनमा, पर्सिपल्ट नेगेटिभ सर्किट, अर्को दुईवटा नेगेटिभ सर्किट आयो भने त म नेगेटिभमा गइदिन्छु, जाँदिनँ र।
त्यही कुरा।
हो, त्यही भएर सफिसियन्ट प्रफिट मार्जिन पनि हुनु पऱ्यो क्या। नेप्सेको केसमा 15%भन्दा बढी एटलिस्ट 20%को मार्जिन त हुनै पऱ्यो। अब त्यही भएर समस्या स्पेसली यस्तो समस्या चाहिँ कता आउँछ भने 900 रुपियाँ छ 1000 पुऱ्याउँछु भने र 900 रुपियाँ ट्रेड गर्न थाल्छन्। 900को 10% भनेको 90 रुपियाँ हो। त्यो त एक दिन या भोलिपल्ट नै हिट गरेर तल आइदिन सक्छ, खातामा पनि आइपुग्दैन। खान्छु भन्छ 100 रुपियाँ, माथिबाट अलिकति फल एकदम एग्रेसिभ छ, चाँडै एकदमै सर्टेन न्युजहरू आएर अरू त्यही पोइन्टमा ल let's say कि डिक्लेयर भयो, डिस्ट्रिब्युसन पोइन्टमा पऱ्यो, न्युजहरू आयो, स्वाट्टै तल हानिदिन्छ। त्यो दिन त माथिबाट हेभी सेल अफ हुन्छ, भोलिपल्ट नेगेटिभ सर्किट हानिदिइराखेको हुन्छ। त्यो केसमा त ट्रेड गर्न सकिँदैन नि। सो सफिसियन्ट प्रफिट मार्जिन हुनैपर्छ कुनै पनि कम्पनीमा। हुन्छ भने आफ्नो पोर्टफोलियो फुल्ली लिग्यो, ब्रोकरमा पनि ड्यु राखेर ट्रेड गर्ने हेबिट छ र ट्रेड गर्दाखेरि जहिले पनि नयाँ कम्पनीहरू पर्चेज हुन्छ। मेरो चाहिँ के कस्तो हुन्छ भने यो अलिकति रिसर्च गरेर 4-5वटा एउटा कम्पनीहरू पोर्टफोलियोमा राख्छु र वेट गरेर बस्छु। नयाँ कम्पनीमा यो कम्पनी त्यो कम्पनी यसमा कुरा आएछ त्यसमा कुरा आएछ भनेर भन्दै गर्दाखेरि के गर्छु भने जब ट्रेन्ड लाइन ब्रेक गर्यो नि त्यसपछि मात्र ब्रोकरको ड्युमा मैले ट्रेड इनिसिएट गर्छु, जुन खातामा अलरेडी छ त्यही किन्छु। ट्रेन्ड लाइन ब्रेक भयो भनेपछि केही न केही त बढ्यो, बढ्छ नै बढ्छ। तपाईँको खातामा आउनु पनि पर्दैन, भोलि पर्सितिर मेरो 5-7% या 10%को रिटर्न आउने बित्तिकै मैले त्यसलाई फेरि एउटा रेसिस्टेन्स हेरेर एक्जिट गरिदिन्छु। ब्रोकरसँग पनि व्यवहार एकदमै राम्रो नै भयो। तपाईँको लङ डेज 10 दिन 15 दिन ड्यु भएन र ब्रोकरको पैसा युज गर्दैछु, ब्रोकरको फन्ड पनि अलिअलि युज गरेर मैले ट्रेड गर्दैछु भने एकदम कन्फर्मेसनमा अलरेडी भएको स्टक ट्रेड गऱ्यौँ भने त्यही अलरेडी आफ्नो पोर्टफोलियोले रिटर्न जेनेरेट गर्ने भन्दा त्यसमा अलिकति एडिसनल जेनेरेट गर्न खोज्यो हो नि। यहाँनिर त प्रब्लम कस्तो हुन्छ भने 2200 हुँदा पनि ब्रोकरको 10 लाख रुपियाँ ड्यु, 3000 हुँदा नि 10 लाख रुपियाँ ड्यु, त्यसपछि गएर तपाईँको यहाँनिर 2450 आउँदाखेरि पनि 10 लाख रुपियाँ ड्यु। के कमाउँछ, के कमाउँछ? यदि मैले एडिसनल अरूको फन्ड युज गर्दैछु भने त्यो स्ट्यान्डर्ड प्र्याक्टिस नै अलिअलि ड्यु ब्रोकरले दिइहाल्छ 2-4 दिनको लागि, हामीले हेरि नै हाल्छौँ। अनि तपाईँको कस्तो हुन्छ भने किन्यो, खातामा आउँदैन, ब्रोकरबाट प्रेसर आउँछ कि क्यास दिनुहोस् कि नभए सेयर बेच्नुहोस् भनि नै हाल्छन्, 2-3 दिनमै भनिहाल्छन्। कसै चिनजानको बेसिसमा छ भने हप्ता 10 दिन हेर्दैला। त्यस्तो सिचुएसनमा अब इभन हामीले लिएको ट्रेड नै प्रोफिटेबल हुन्छ भन्ने ग्यारेन्टी छ र? अब यहाँनिर सेटलमेन्टको लागि हामीले के गर्नुपर्ने हुन्छ, अलरेडी हाम्रो यहाँनिर अरू स्टक बेचेर भए पनि सेटलमेन्ट मिलाउनु पर्ने हुन्छ। सो जहिले पनि ड्यु चलाउँदाखेरि चाहिँ अलरेडी खातामै भएको सेयर, डिफ्रेन्ट सेक्टर, फाइनेन्सको एउटा स्क्रिप्ट हुनसक्छ, डेभलपमेन्ट ब्याङ्कको एउटा स्क्रिप्ट हुनसक्छ, ब्याङ्किङको एउटा स्क्रिप्ट हुनसक्छ, इन्सुरेन्सको एउटा स्क्रिप्ट हुनसक्छ। पुरै नेप्से नै पोर्टफोलियोमा हालेर त हिँड्ने होइन हामीले।
सबै सेक्टर मिलाएर त्यसमा राम्रो कम्पनीहरूको 4-5 वटा 6 वटा हाम्रो कम्पनी पोर्टफोलियोमा रहन्छ र जुन दिन जुन सेक्टरले लिड गर्न थाल्छ त्यसमा नै हामीले ट्रेन्ड लाइनहरू, ब्रेकआउट्सहरू हेरेर ट्रेड इनिसिएट गर्छौँ अलरेडी पोर्टफोलियोमा भएको सेयरमा। त्यसपछि गएर 2-3 दिनमा, 2 दिन या 3 दिनमा अलिकति 5-7, 5-10% आउँछ। त्यो त एडिसनल भ्यालु हो नि त, हाम्रो पोर्टफोलियोले भन्दा एडिसनल जेनेरेट गरेको चिज हो नि त। ब्रोकरको फन्ड चाहिँ त्यसमा मात्र युज गर्नुहोस् है, नत्र प्रब्लम कस्तो हुन्छ भने ब्रोकरले त दिइहाल्छ नि, तपाईँलाई 20 लाख भने 20 लाख रुपियाँ ड्यु दिन्छ, 10 लाख रुपियाँ 10 लाख भने ड्यु दिन्छ, अनि तपाईँले हप्ता दिनसम्मको टाइम पनि दिन्छ। हप्ता दिनमा कुन ट्रेड चाहिँ सक्सेस हुन्छ? 5% खाने हो भने खाइन्छ, 10% खाने हो भने कहिलेकाहीँ खाइन्छ। यदि हामीलाई मार्केट बढेको छ 100%, हामीले यहाँनिर ब्रोकरको प्रेसरले गर्दाखेरि एक्जिट गर्नुपर्छ 5% 10% खाएर बढिदिन्छ भतभती माथि। के ट्रेड गरे भन्नु त्यसलाई के पाइन् त? त्यो त्यत्रो 100%को र्याली गएको बेनिफिट होइ त छैन नि। सो ओभर ट्रेड पनि गर्नुहुन्न हामीले मार्केटमा, ओभर ट्रेडिङ गर्नुहुन्न। अलरेडी भएको कम्पनीलाई सिग्नल्स आएको बेला त्यही नै किन्ने, त्यही नै हामीले अलिकति 5-7% 10% प्रफिट हानी बेच्ने, त्यो त ब्रोकरको फन्डमा अलिकति एडिसनल भ्यालु जेनेरेट गरे भयो। अब अलि धेरै नै बेरको क्लासेस पनि भयो। अब हामी नेक्स्ट फ्राइडे यस्तै हाराहारी जुन 2 बजीदेखि 2:30 बजीको हाराहारी चाहिँ अलिकति रिभिजन र अनि तपाईँको हामीले अलिकति क्वेसन्सहरू केही कन्फ्युजन्सहरू छ भने त्यो लिन्छौँ र अनि एकदमै अगाडि बढ्छौँ।